नमस्कार छ बुवा,
नमस्कार छ है नानी सेवारो।
कहाँबाट आउनुभयो?
म त अहिले धरान बसोबासो छ, पहिलेको पहाड ताप्लेजुङ, तल ढुङ्गे साँगु तेम्बे हो। अहिले म आएको निकै वर्ष भयो, अझै ओहोर दोहोर गर्दैछु।
ओहोर
तिनजुरे काटेर जानु आउनु पर्छ, 2000 गाडी भाडा लाग्छ।
लाग्छ।
पहिले हामी ढाकर बोक्दा यही बाटो हिँडिन्थ्यो।
यही बाटो हिँड्नुभयो?
हजुर, महादुःखले बर्खाभरिको एक भारी नुन बोक्दा पुग्थेन, वस्तु प्राणी अलिअलि पालिन्थ्यो अनि आफैले खानु परिन्थ्यो।
कति केजीसम्म बोक्नुहुन्थ्यो?
अनि
कति?
चामल खानुपर्ने 20-25 माना चामल बोक्नु पर्ने, अनि भुटेको मकैहरू अनि गुन्द्रुकहरू अनि घुम बोक्नु पर्ने, एउटा धुसा अनि एउटा बोरा अनि 2 किलो नुन, 7 पाथी नुन, 2 किलो फलाम, 2 लिटर मरतेल बोक्दा त रुइयो नि हौ नानी, के गर्नु।
रुँदै भए पनि बोक्नुहुन्थ्यो,
रुँदै भए पनि 12 दिन 13 दिनमा पुर्याइन्थ्यो।
पुर्याइन्थ्यो।
बुढोहरूले तेरीमा झेक्ने यसो रुँदा कहिले ताप्लेजुङ 12-13 दिन हिँडेर पुगिन्छ, कसरी भारी पुर्याएर वस्तु प्राणीलाई आमा बाबुलाई नुन खुवाउनु, आमा बाबु आसार गर्ने छ, वस्तु प्राणी पाल्ने छ, भारी बोक्ने छोरोहरू यसो रुँदा हुन्छ भन्थे, गाली गर्थ्यो बुढो बुढोहरूले। म 15-16 वर्षको हुँदा यहाँ दाइ जस्तो बुढोहरूसँग हिँड्थ्यौँ। अहिले म 70, 71, 72 वर्ष, 73 वर्ष पुगेँ, पत्याउँदैन मान्छेले। जाठा हिजो अस्ति 60 वर्ष पुगेको छैन ल, ढाँड छ हौ।
भन्छ।
जिलिगान्टे त दिन धेरै खाइयो, सरकारले पैसा दिँदैछ, खाइँदैछ, हजुर खाँदैछु।
भत्ता, वृद्ध भत्ता खाँदै हुनुहुन्छ? सरकारले दियो कि एमाले दियो?
एमाले अब कुन कुन एमाले अब घाम जुन के केहरू मिलेर दियो, कुन चाहिँले दियो, दिनु चाहिँ दियो।
दिनु चाहिँ दियो।
अब रुखले दियो कि घामले दियो कि, अब पहिले त अलिक ठुलो सरकार त रुख थियो भन्थ्यो, रुख कुन, अब त्यो पार्टी कुन पार्टी। एकचोटि पर हाम्रो पार्टी बजार गइयो है, पुलिसहरू नानीहरू जस्तो आउँदै थियो, कहाँ पुगेर आयो हो भन्थ्यो है। पार्टी बजार पुगेर आएको नानी भनेको त कुन पार्टी भनेर झन्नै मार्यो नि हौ सङ्कटकालको बेला।
सङ्कटकालको बेला। अहिले अब तपाईँ यहाँ घुम्दै हुनुहुन्छ श्रम संस्कृति पार्क, यो तपाईँ पहिले नुन बोकेर हिँडेको बाटो कस्तो देखाउनु भएको छ अहिले?
हजुर हजुर, म अहिले यहाँ हजुर एकदम रमाइलो लाग्छ। हाम्रो नानी छोरा समानको हर्क साम्पाङले उद्घाटन विकास चलाएको भन्छ। अस्ति एकचोटि हर्क साम्पाङ पनि देख्यो, कति रमाइलो गरी गीत सित गाउँदै कुल्ली लाउँदै थियो। म त 1 घन्टा हेरेँ नि, 1 घन्टा, अनि तल गएर चिया खाएर गएँ बेलुका बेलुका।
एक घन्टा हेर्नुभयो?
आज पनि रामी त हेर्दै हेर्दै अहिले 6, 6:30 बजी मात्रै धरान पुगिन्छ होला। बिरुवा पातहरू हेरौँ हेरौँ लाग्छ।
कस्तो राम्रो रोपेको छ?
अब हेर्नु बिरुवाहरू यस्तै छ, यी आँप कटार, यो भनेको सिन्कौली होला। म पनि पहिले पाखरीबासमा निकै काम गरेँ, बिरुवाहरू निकै रोपेँ, कोपी रोपेँ, मुला रोपेँ, पैसा खाएँ निकै। पाखरीबास बिरुवा बिउ ल्याएँ, कोपीको बिउ।
पाखरीबासबाट।
पाखरीबास म ताप्लेजुङ कोपीको बिउ फलाएर पाखरीबास ल्याएँ, रायोको बिउ ल्याएँ, मुलाको बिउ ल्याएँ, पैसा दिई पठाउँथ्यो मलाई। पहिले मेरो वयसमा त निकै काम गर्थे। यतिखेर त नानु आँट आउँदैन, यसो यति चाहिँ सिन्की गुन्द्रुक खाने, साग सब्जी खाने, राम्रो स्याहार पुर्याउँदिन है। पहिले पहिले त 4 किलो 5 किलोको कोपी बनाउँथे।
फलाउनुहुन्थ्यो।
मुला तपाईँको तिखा छेपारी भन्दा ठुल्ठुलो यति यतिको बनाउँथे, लान्थे। विकास लिम्बुनी मेला भन्थ्यो, तल सल्टी मेला भन्थ्यो, पुरस्कार दिन्थ्यो, त्यस्तो गर्थे। यतिखेर त
अहिले अब हर्क साम्पाङको काम चाहिँ कस्तो लाग्छ त तपाईँलाई?
हर्क साम्पाङको जति कुनैले गर्दैन। हर्क साम्पाङको जति यस्तो डाँडा काँडा यस्तोहरू यस्तो विकास भयो भने त हामी मर्दा पनि स्वर्ग पुगिन्छ। त्यो यस्तो बगैँचामा बस्नु पाए, मर्नु पाए, शीतल ताप्नु पाए, अब यो बार बिरुवाहरू फलेपछि हिँड्नु पाए, किनेर खानु पाए, कस्तो हर्क। अब त कति 71 72 73 वर्ष पुग्यो, अब कति बाँच्नु।
73 वर्ष पुग्दासम्म हर्क साम्पाङ जस्तो जनतासँग नाचेर गाएर जनतासँगै साई साई सुई सुई हाई होइ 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 गरेर काम गर्ने नेता चाहिँ कतिको देख्नुभयो तपाईँले?
म त हर्क साम्पाङ जस्तो यस्तो कुल्लीहरूसँग जनतासँग हाई हाई हुई नाचेर रमाइलो गरेर काम गर्ने ठुल्ठुलो नेताहरू त कुनै देखिएन। हिँड्नु हामी जस्तो फुस्रे बुढोहरूसँग त नबोल्ने हो कता ए ढाकर उता उता बाटो देखिँदैन क्या हो, भरे भिरमा अहिले लाए भन्नेहरू पनि थियो। अहिले त नानी बाहरू बाजेहरू राम्रो बाटो हिँड्नै लडिन्छ भन्थ्यो। म आइरहन्छु तल। अस्ति एकचोटिको दिन त्यहाँ रमाइलो थियो, पानी परेको थिएन। आज त पानी खोलामा निकै ठुलो छ है रमाइलो। पहिले हामीहरू भारी बोक्दा ताम्बर खोलाकोहरू 12 जना यही खोलाले लग्यो सर्दुले।
सर्दुले 12 जना,
तपाईँहरू जस्तो वारिपारी लाठेहरू थियो, मान्छे त जम्मै निकाल्यो तानेर, केटाकेटी बुढोहरू केटीहरू हामी जस्तोहरू तपाईँहरू जस्तो 22 जनाले निकाल्यो नि। डाकर त कता पुर्यायो पुर्यायो।
30 12 जना चाहिँ मरे,
12 जनामा 2 जना चाहिँ मऱ्यो, कहाँ लग्यो लग्यो, ढाकर कहाँ लग्यो, अरू त बाँच्यो बाँच्यो,
बाँच्यो। 12 जना बगायो, 10 जना बाँचे, 2 जना लगो।
बगायो बाँचे। ढाकर साकर लग्यो, 2 जना पनि लग्यो, अरू 10 जना बाँच्यो पछाडि। अब होइन केही भइएन हौ, उहिले नानु अस्पताल सास्पताल थिएन होइन, यत्राको अलिअलि काम गरौँ पर तराईतिर उता पसिजाउँ, काम जी गरेर नुनको भारी यसो 1-2 सय बनाएर नुनको भारी लैजाउँ भन्ने पछि गइयो। 1-2 महिनामा 200-300 बनाएर ल्याइयो, धुसा किन्यो, हालुङ्गेको भाँडाहरू अनि नुनको भारी लगिन्थ्यो। माथि तिनजुरेमा हिउँ पर्थ्यो, आउलको बाटो आइन्थ्यो तल सक्राते चन्डाँडाको बाटो, कोही बेला कोही बेला यही बाटो हिँडिन्थ्यो, बसन्तपुर बसिन्थ्यो कोही बेला। नुनहरूले यसो चामलहरू दाहीहरू किनी खाँदै बसिन्थ्यो नि नानी, महादुःखले।
होइन, तपाईँले एउटा अनौठो शब्द हलुङ्गेको भाँडाकुँडा भन्नुभयो, यो हलुङ्गे भनेको चाहिँ के हो?
हालुङ्गेको भाँडाहरू फसीहरू आउँथ्यो अलिअलि।
हलुङ्गे भनेको चाहिँ के हो त?
हालुङ्गे भनेको त उहिलेदेखि नै हो। यतिखेर त हालुङ्गे हरायो, यतिखेर हालुङ्गेको भाँडा चलाउँदैन।
हलुङ्गे भनेको सिल्भर हो, सिल्भरलाई हलुङ्गे हो।
हजुर हजुर। अनि हालुङ्गे हरायो, ताँबा पनि साह्रो चलाउँदैन, पित्तल पनि साह्रो चलाउँदैन। यतिखेर त एकदम स्टिलहरू, लबरको बटुको, सिसाको उमा सिसाको उमा चिया खाइन्छ, चिया दिन्छ। अब सिसाको उमा हिँडिन्छ, बसिन्छ, त्यस्तो रमाइलो झिलिमिली छ। उहिले त नानु कहाँ पडार छ, कहाँ रुखको फेद छ, कहाँ पानी छ, ढाकरमा यति यति यस्तो झिक्राहरू यति यति बोक्नु पर्ने सबैले।
बोको।
अनि बस्ने ठाउँमा बुढेसकालले आराको मान्नु पर्ने, अनि आगो फुक्ने, अनि को छिटो, अनि यस्तो झिक्रामा दाउरा भात पकाएर खानुपर्ने। पानी पर्यो, हिउँ पानीमा त चेख्ला पाक्छ र काँचै खानुपर्ने, साथीले छाडिहाल्छ। बेलुका त लो सुक्खाको माना है भन्थ्यौँ। बुढेसकाल हामी जस्तोसँग हिँडेको सुक्खाको माना आएको मकैको चेख्लासँग त सुँगुरको मासु त मिल्दैन है, मिल्दैन, पखालेको जस्तो बदैताले।
त पनि बाध्यताले खानुपर्ने।
अरे छेरपाटी चलेर तेरीमा झेक्ने केटाहरू खानु नपार बिस्तारी खाने बिस्तारी गर्ने भन्थ्यो। चेख्ला र उसले छेरपाटी चल्थ्यो। अनि महादुःखले हिँड्ने बाटोहरू म त अहिले यहाँ हिँड्दा स्वर्ग लाग्छ। अब यो
स्वर्ग बनाएछ हर्क साम्पाङले।
स्वर्ग बनायो हर्क साम्पाङहरू तपाईँहरूकै उमेर जस्तो तपाईँहरू जस्तै छ, कति रमाइलो। अब यो बिरुवा पाक्दा यो आँप फल्दा खानु पाइन्छ होला नि हामी बुढोहरूले पनि
पाउँछ। बुढोहरूलाई त नचाउँछ पनि कहिलेकाहीँ।
नाचाउँछ। अब यो तिनीहरू फल्दा पैसा साट्छ, हामीहरूले किनेर खानुपर्छ, चोर्नु हुँदैन। अघि यहाँ दाइसँग यस्तो रमाइलो जिन्दगीमा अर्कासँग बाँध्ने होइन, अर्काको बिरुवा काट्ने होइन। फल्यो पाकेको छ एउटा टिपेर खाउँ भन्नु हुँदैन, साथी सङ्गीसँग आपसी बोल्नु हुँदैन भन्दै गाफ गर्दै आउन नि। अब बेला हुन्छ, अब तल गएर चिया खाने।
अब अन्तिममा के बुवा, यो हर्क साम्पाङले चाहिँ के गर्नु सिकाउँदैछ त? सबै नेपालीलाई काम गरौँ है भन्दैछ कि के गर्नु भन्दैछ त?
हर्क साम्पाङले त के गर्नु, विकास चलाउनु, यसरी विकास मैले भनेको मान्नु, यसरी देश उज्यालो बनाउनु। बुढेसकालहरूले पनि हजुर सुन्नु है, तपाईँहरूले अरू शोषकको कुरा नसुन्नु। अब हामी त नेता होइन के होइन, को शोषकको, हामी त यस्तो बार बिरुवा उगार्ने, राम्रो बाटो निकाल्ने, राम्रो हामी जस्तो फुस्रे बुढोहरूसँग बोल्ने, रमाइलो बोल्ने, गीत सित गाउने, कुल्लीहरूसँग रमाइलो गर्ने, त्यस्तै मनपर्छ।
अनि हर्क साम्पाङलाई त कोही कोही मान्छेले मन पराउँदैन नि।
खै मुन्ना पराउने अर्को ठुलो उनीहरूको नेता होला, ठुलो काम नगरी माथि माथि आकाशमा यस्तो विकास बाटो होला नि त हौ। हामी त आकाश जानु सक्दैनौँ, यस्तैहरू रमाइलो लाग्छ। पहिले हिँडेको बाटो रमाइलो लाग्छ। साँगुरी भन्ज्याङ पहिले दोकान हाम्रो ढाक्रे बस्ने खाने ठाउँ थियो, अहिले दुईजनाले के पो भन्थ्यो, दाजु केही रहेनछ हौ, केही छैन, केही खानु पाइँदैन, यहाँ पर तल खाजा खाएर तेर्छेको भन्दै जानुभयो नानीहरू जस्तो। तपाईँहरू भन्दा अलिक पाएकोहरू है।
तपाईँको नाम चाहिँ के हो त?
मेरो मानबहादुर माङदेन भन्छ।
मनबहादुर माङदेन भन्छ।
हजुर, गाउँघरमा त छेउघरे कान्छा भन्छ मलाई।
गाउँघरमा के भनेर चिन्छ? छेउ घरे कान्छा।
छेउघरे कान्छा, छेउघरे कान्छा। अब धरान जान्छ, 2-3 महिना आउँदैन, पर मधेसतिर जान्छ, ससुराली जान्छ, 2-3 महिना आउँदैन भन्छ नि। अनि
छेउ घरे चाहिँ कसरी राख्यो त नाम तपाईँले?
छेउमा बसेको छु नि, छेउ पहाडमा लाइनै छ घर, अनि छेउमा बस्दा छेउघरे कान्छा।
पहाडमा, त्यही भएर छेउ घरे भयो।
जम्मा 5 भाइमा म कान्छो मात्रै छु, अरू जम्मै स्वर्ग गए।
एउटा बहिनी छ, दुई बहिनी चेलीमा चन्द्रका लागो, अनि मनमाया छ, अनि बुबाहरू चल्यो, दाईहरू चल्यो। अहिले म छु। अहिले मेरो सन्तानहरू 6-7 जना छन्। छोरा 5 भई, छोरीहरू दुई बहिनी कमला र मुना, अनि त्यस्तै छ हौ। अनि
कसो छ त, एकै गुणको हो कि दुई गुणको हो त?
एकै गुणको।
गुण पो रहेछ त पहिलेको त चलन त।
हजुर हो। पहिले त आएको कान्छीपट्टिको कि जेठीपट्टिको भन्थ्यो, अहिले त मेरो त एउटै जहानको 7 जना छ, 5 भई छोरा र
पाँच पाण्डव पो रहेछ त।
दुई बहिनी छोरी। अहिले जेठा छोरा बुहारी घरमा छ। अनि हामी यसरी दबाई पानी खानु यसो एक दुई दिन आएको नि। आमा तपाईँहरूको काकी अहिले 3 महिना भयो धरान बसेको, दबाई खानु नाजी बिमारी छ।
के भएको छ काकीलाई? के सम्बन्धी बिरामी छ?
पहिले अपरेसन गरेको पथरिया निकाल्यो, अनि बाथको छ, अनि रिङ्गटा चल्ने के भन्छ पेसार छ, केही खानु हुँदैन। जाँडक्सी मेरो पनि पेसार छ भन्छ, जाँडक्सी बन्दा नि म पनि। चिया
अहिले डबकी उचाल्नु पाइया छैन।
छैन, चिया खाने, खले खाने, भुटेको मकैहरू खाने।
दाँतले त हुन्छ त काका?
अलिअलि पहिले 2 घन्टा पाइन्थ्यो, अहिले यस्तै भए पनि 2 मुठी त मकै भटमास खाइन्छ। चिया नुन चिया राङ मजाले लाएको नुन, चिनी धेर नखानु अरे, चिनी धेर खाइँदैन। अनि त्यो फिका चिया पनि धेर नखानु, नुन चिया खानु, कहिले कहिले नुन पानी खानु, खोले खानु, अनि दाल भात खानु भन्छ। मासु धेर नखानु भन्छ, मासु पनि धेर खानु हुँदैन। बैलर एक दुई चौटा, सुँगुरको बल्लो खानु धेर हुँदैन, राँगा फलमासु अलिअलि खाइन्छ, अनि सिस्नु खाइन्छ, ढेँडो खाइन्छ, कोही बेला कोदो पिनिन्छ। मकैको ढेँडो यतिखेर नानीहरूले बुहारीहरूले पिन्छ र आफै कोही बेला तिमीको काकीसँग पिन्छौँ, सिस्नु पातले सिस्नु ल्याउँछौँ घरैया, कोही कोही बेला ढेँडो नुहागी खुवाउँछौँ नि छोरा बुहारीहरूलाई। ओहेर
अहिले त ढेँडो त फेरि महँगो पो बिक्छ त।
महँगो। अनि कोदो दाजु ओहेर आँप फलेको छ है, त्यस्तो छ नानु।
फालेछ।
यतिखेर त दाल भात अरे, यतिखेर पहाडमा खेती पनि साह्रो गर्दैन। मधेसको चामल, मधेसको दाल, अनि माथि त छैन अलैँचीहरू गर्छु म त अझै अलैँची खेती।
कति जति छ अलैँची खेती?
अलैँची म त पोहोर 12 मन बनाएको थिएँ।
12 मन। अह।
पहिले त 16-17 मन बनाउँथे, मर्यो, रोग लाग्यो। अनि यसपाल अलिक राम्रो छ, भाउ केही छ बुझेको छैन।
यसपाल कति मन जति निस्केला?
यसपाल त अलिक नाङ छ लौ।
16-17 नाङ्छ
त्यस्तै हो। भाउ कस्तो छ? पोहोर त 1,10,000सम्म यो मनको।
थियो मनको। अनि छ्याट्ट हेर्दा तपाईँलाई चाहिँ हर्क साम्पाङ नेता जस्तो लाग्छ लाग्दैन?
त्यसरी म त तपाईँहरू जस्तो रमाइलो, तपाईँहरू जस्तो राम्रो गर्ने, हामी जस्तोसँग बोलचाल गर्ने जस्तै लाग्छ मलाई त। बोलायो पोइ, कहाँ बस्ने नानी, बुबा बुबा भन्नु, बाजे भन्नु, अनि म फल्ना ठाउँ बस्ने चिन्छ है।
हर्क साम्पाङले
जम्मै हर्क साम्पाङको कुरा गर्ने मात्रै छ है धरानमा।
कस्तो कुरा गर्छन्? राम्रो भन्छन् कि नराम्रो भन्छन्?
राम्रो भन्छ, हर्क साम्पाङ जस्तो रमाइलो गर्ने, यस्तो खेतीपाती, यस्तो विकासहरू भेला हुन्छौँ नि धरानमा। पहिले हामीहरू भारी बोक्ने बुढोहरू 5-10 जना छौँ। हाम्रो भारी बोक्ने बाटोहरू रमाइलो, बार बिरुवा कस्तो, बाटो विकास कस्तो छ। अस्ति एकचोटि आज पो दाईसँग दुईजना धरानको दाई भाइहरूसँग 5-7 जना आउँछौँ है यहाँ घुम्नु।
घुम्नु बुढाहरू चटक्कै।
खायो बस्यो, चिया खायो, चिसो तिर्खा लाग्यो भने चिया खायो। या तल रोडदेखि मुनि गएपछि त्यहाँ छरीहरू जस्तोहरू छ, बुबा बसौँ न हौ चिया खाउँ, के तम्बा खाने कि भन्छ, राक्सी खाने भन्छ। म त बान्दैन नु भन्छु नि, नखाने छ।
यहाँ चाहिँ कति नम्बर बस्नुहुन्छ तपाईँ?
हाम्रो 13 नम्बर भन्छ हौ यहाँ खुस्री।
ए, फुस्रेमै रहेछ।
13 नम्बर कहाँनिर पऱ्यो?
पानी ट्याङ्की अलिक मुनतिर,
त्यहाँ पानी ट्याङ्की बिस्ने न्याउरको घर छेउ
अलि अझै अलिक मुनतिर, त्यस्तो छ नानी।
अलि मुनि।
ल ल सत्य सेवारो सेवारो।
ल ल बिदा हुँ, सेवारो।